हैदराबादमा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ इस्यु थियो। एउटा गाउँमा जन्मेको बच्चाले चाहिँ तिमीहरू मेरो बाआमा होइन, मेरो बाआमा त धेरै धनी छ, यस्तो छाप्रोमा बस्दैन, यस्तो गर्दैन भनेर चाहिँ होइन, त्यो त्यस्तो किसिमको चाहिँ उसले भनिराख्ने अरे कि 4-5 वर्षको बच्चाले। अनि त्यहाँबाट के भन्छ भने तेरो घर कहाँ छ त, ल को हो तेरो बाआमा भनेको, मेरो बाआमा हैदराबादमा छ, म एकदम धनीको छोरो हो, मेरो पसल छ, मेरो यस्तो छ उस्तो छ भन्ने कि जहिले भन्ने। अनि भनेपछि त्यो उसले जति पनि इन्फर्मेसन दियो उसको दाइले चाहिँ एकचोटि के सोध्छ भन्दाखेरि म एकचोटि गएर हेर्नै पऱ्यो हैदराबादमा यो साँच्चीकै छ कि छैन, यो सायद पुनर्जन्म हो कि भनेर उसले चाहिँ सोचेर हैदराबादमा गएको, ठ्याक्कै भेट्यो क्या। उसले भनेकै पसलको नाम, उसले जे चिज बेच्छ भनेको त्यहीँ। अनि त्यहाँ गएर भेट्दाखेरि उसको पहिलाको वाइफ, त्यो पसलमा बसिरहेको उसको सन्तान, जे जे नाम भन्यो त्यहीँ त्यही नाम के। अनि ऊ त अचम्म पऱ्यो। अनि परिसकेपछि उसको बुवा आमाको नाम जे भनेको थियो त्यहीँ। अनि अब दाइले त अब अरू भन्ने बाहेक अरू कुरै भएन, गएर त्यो फ्यामिलीलाई भन्छ भनेपछि त्यो फ्यामिली विश्वास गर्दैन, कहाँ हुनै सक्दैन होइन, हाम्रो छोरा त मर्डर भएको, उसलाई त गन सट भएको, यस्तो यस्तो भएको भनेर भन्यो होइन। अनि टाउकोमै गोली हानिदिएको, यसरी मरेको भनेर भन्दाखेरि अँ त्यो सबै चिज भन्छ मेरो भाइले भनेर भन्छ।